हर्क साम्पाङको श्रम गरौँ, आफ्नो ठाउँ आफै बनाऊँ, श्रमदान गरेर देश बनाऊँ, विभिन्न देशबाट ऋण काटेर, विदेशीले त छोड्दैन नि त, विदेशीले छोड्दैन।
छोड्दैन, छोड्दैन।
नछोड्ने भए पछाडि हाम्रो सामान उखालेर चाहिँ नि आफ्नो पैसा अदाय गर्छ कि, हाम्रो घर भत्काएर पो अदाय गर्छ कि, हाम्रो सम्पत्ति लुटेर पो तपाईँको अदाय गर्छ कि भन्ने डर हुन्छ।
ऋण ल्याएपछि त त्यही हो नि।
हर्क साम्पाङले श्रमदान गरेर यो भूमिलाई चाहिँ नि आफ्नै पसिनाले बनाऊ भन्ने स्लोगनसहित अगाडि बढ्दाखेरि बालेन शाहले यसलाई संस्थागत गर्छु भनेका थिए। हर्क साम्पाङको श्रमलाई अथेन्टिक वैधानिकरण गर्ने भनेर 100वटा कार्यविधिमा चाहिँ अटाएनन् क्या र 6 महिनाभित्र अथवा 1 वर्षभित्र गरिने कामको लिस्टमा हर्क साम्पाङको एउटा मुख्य योजनालाई पनि राखेका छन्।
भित्र राख्ने भने
तर त्यो जरुरी हो कि अहिलेको लागि महाबिर पुनको प्रविधि चाहिँ नि तपाईँको विज्ञान प्रविधि मन्त्रालय चाहिँ जरुरी हो भन्ने कुरा चाहिँ हेर्नु पर्थ्यो भन्ने कुरा हो।
मन्त्रालय
श्रमको खाँचो छ नि त, युवा त विदेश गइरहेछन् होइन, प्रविधिको कमीले त कमै चाहिँ नि प्रविधिसम्म नपुगेका मान्छे पनि होला नि त, तपाईँको मकै बेच्ने पनि होलान्, बदाम चाहिँ नि तपाईँको डालीमा घुमाउँदै बदाम बदाम भन्दै हिँड्ने पनि होलान्, चटपटे बेच्ने होलान्, भारी बोक्ने भरिया होलान्।
खाँचो छ, खाँचो छ, गइराखेका छन्। छन्।
तिनीहरूको लागि आफ्नै ठाउँमा अब हिजोका दिनमा त त्यही रासपा सरकारले नै तपाईँको चाहिँ नि त्यो गरिदिएको थियो, चटपटे बेच्नेहरूको चाहिँ नि लछार पछार गरिदिएको थियो होइन।
हो।
त्यस्तो हुँदै गर्दाखेरि तिनले नै श्रम, तिनले नै काम पाउन्, तिनले नै त्यो रोजगार पाउन् भन्नको लागि चाहिँ हर्क साम्पाङले ल्याएको एजेन्डा भन्छु म त्यसलाई, मेनिफेस्टो, श्रमदानको वैधानिकीकरण अथवा यसलाई विधानमा लेख्ने अथवा संविधानमा यो ऐनमा लेख्ने, यसलाई कसरी हुन्छ व्यवहारिक बनाउने भन्ने कुरालाई चाहिँ एकदमै तत्काल राख्ने गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेपछि जुन यो विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयभन्दा विशेष गरी श्रम दानको अभियानलाई, श्रम संस्कारलाई चाहिँ अगाडि बढाउन, यसलाई चाहिँ संस्थागत गर्न पहिलो जरुरी थियो भन्ने यहाँको भनाइ।
जरुरी थियो, त्यो जरुरी थियो, तर सरकारको ध्यान चाहिँ विज्ञान प्रविधिमा गयो।
तर यो भनाइ छ नि, अब विज्ञान बिना अहिलेको नवप्रवर्धन विज्ञान प्रविधि बिना त देश अगाडि बढ्दैन नि त। विश्व अहिले कहाँ पुगिसक्यो हेर्नुहोस् त।
अनि श्रम बिना चाहिँ ऋण काटेर हो।
श्रम त चाहिन्छ, त्यसमा पनि अब त्यो विज्ञान नवप्रवर्धन, विज्ञानको लागि, त्यहाँ प्रविधिको लागि, नवप्रवर्धनको लागि पनि श्रमै चाहिन्छ। नवप्रवर्धन भन्नु नै
नवप्रवर्धनलाई मैले नराम्रो भनेको छैन, यो एकदमै स्वागतपूर्ण कुरा हो। तर काम गर्नको लागि श्रृङ्खला हुन्छ क्या, कुन कामलाई अति जरुरी, कुन कामलाई मध्यम जरुरी र कुन कामलाई चाहिँ अब वैकल्पिक भन्ने कुरा चाहिँ एकदमै सरकारले सोचेर विचार गरेर गर्नुपर्थ्यो। अहिलेको अति नै जरुरी चाहिँ श्रमको कुरा थियो, जसले तपाईँको चाहिँ नि पारदर्शी रूपमा र एकदमै तत्काल अहिलेको अहिले नगदी चाहिँ नि नतिजा पाउने चिज थियो नि त श्रम त। प्रविधि पनि होला, त्यसको आफ्नै चाहिँ पाटाहरू होलान् होइन।
होला।
अब महाबिर पनि हिजोका दिनमा हर्क साम्पाङ जत्तिकै सङ्घर्ष गरेर आफ्नो व्यक्तित्व बनाएका व्यक्ति हुन्, धेरै सङ्घर्ष गरेर अहोरात्र खटेर होइन, जनतालाई रुझाएर खुसी बनाएर, अझ अहिलेका सत्तामा रहेका व्यक्तिलाई पनि खुसी बनाएर प्रतिपक्षलाई पनि खुसी बनाएर सायदै धेरै कम होलान् महाबिर पुनलाई चाहिँ नि गाली गर्ने, नराम्रो भन्ने धेरै कम होलान् होइन।
खटेर गाली गर्ने हो।
अनि महाबिर पुनलाई हर्क साम्पाङले पनि राम्रै भन्थे।
भन्थे,
अब उहाँहरूको व्यक्तिगत सानोतिनो मनमुटाव भइहाल्छ, त्यो सामान्य कुरा, त्यो तस्कमस भइहाल्छ, त्यसमा केही छैन।
बिचमा त्यो कोही बेला त्यो त भइहाल्छ।
तर मैले भन्न खोजेको चाहिँ श्रृङ्खलाको हिसाबले र जरुरीको हिसाबले श्रम चाहिँ प्रविधिभन्दा जहिले पनि अगाडि हुन्छ क्या। खाली पेटले प्रविधि जडान कहिले पनि गर्दैनन् सर, संसारमा कहीँ पनि त्यो छैन रेकर्ड।
गर्दैन।
पहिला तपाईँको पेट भरिएपछि अनि तपाईँको चाहिँ नि प्रविधि आउँछ होइन।
भनेपछि पहिला श्रमको
त्यस कारणले यो जरुरी चाहिँ श्रमलाई सेन्ट्रलाइजेसन गर्न, डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण गरेर टोल टोलमा पुर्याउन जरुरी थियो। तर सरकारको ध्यान चाहिँ किन हो त्यसमा गएछ।
अन्धै गइदियो।
हो, ठिक छ,
राम्रोसँगले आज खुसी भएर बस्नुभएको छ, किन यति साह्रो खुसी हजुर आज?
खुसी आनन्द
के महाबिर पुन मन्त्री हुँदै र अब सुधन गुरुङ पनि गृहमन्त्रीमा फर्किनु भयो भनेर हो कि हजुर?
होइन। अब यो यस्तो छ, के इन्टेन्सनले, के अभिप्रायले मन्त्रालय बनाइयो र के उद्देश्यले गृहमन्त्री पदमा सुधन गुरुङलाई बनाइँदैछ भन्ने कुरा मलाई जान्न मन छ, यसको रहस्य होइन। यदि यो चाहिँ नि
ल भनिदिनुहोस् त स्पष्ट तरिकाले, ल भनिदिनुहोस् त, तपाईँ स्पष्ट बोल्ने व्यक्ति।
यो स्पष्ट रूपमा भन्दाखेरि चाहिँ सुधन गुरुङले हिजोका दिनमा एकदमै हुन्छ नि तपाईँको एमाले लगायत विभिन्न पार्टीहरूले पुराना भनेका पार्टी अथवा हिजोका दिनमा सामन्ती जसरी बसेका पार्टीहरूलाई विद्रोही शैलीले कराप झ्याप पारेर समातेर ल्याउने साहस कसैमा थियो भने त्यो सुदन गुरुङमा थियो।
ए
उनको एउटा दृष्टिकोण, उनलाई हेर्ने एउटा दृष्टिकोण त्यो पनि छ।
अँ
त्यो सँगसँगै जेनजी घटनाको बेलामा उत्तेजित बनाउने, पानी बाँड्ने न्युमा चाहिँ नि एउटा नेतृत्व ठाउँमा आफू पुग्ने यस्तो काम गरेको उनको अर्को दृष्टिकोणले उसलाई परिभाषित गर्न सकिन्छ।
अँ अँ
यो दुईटा नजिर हुँदै गर्दा पनि अहिलेका प्रधानमन्त्री बालेन शाहले नियुक्ति गर्दै गर्दाखेरि यदि विभिन्न घटनाको छानबिन गर्नका लागि, ती फाइलहरू खोल्नका लागि, तिनलाई कारबाही गर्नका लागि उनी त 18 घन्टासम्म काम गर्थे भन्थे नि त, रात मन्त्रालयमै त्यो त्यसरी पनि काम गरेको देखेर बालेन शाहले बोलाएको हो भने यसलाई स्वागत योग्य भन्न सकिन्छ।
गर्थे, मन्त्रालयमा सुत्नु भएको थियो, यहाँले देख्नुभयो होला। अँ
तर उही तपाईँको चाहिँ नि प्रतिशोधको भावनाको लागि बोलाएको, कतै एउटा चाहिँ नि ब्याकग्राउन्डलाई चाहिँ अलिकति शुद्ध बनाइदिनको लागि यसो काहीँ लिकेज नहोस्, पैसा चुहावट भएको चिज चाहिँ उनले यसो मिलाइदिउन्, ट्याङट्याङ म्याङट्याङ पारिदिउन् भन्ने सोचेर ल्याएको हो भने चाहिँ यो चाहिँ हिजोकै चिज दोहोरियो भन्दा फरक पर्दैन।
अँ
त्यो छ। यो ठ्याक्कै यो भन्ने अवस्था छैन। अब केही दिनले त्यो बिहानको प्रकाशले चाहिँ, बिहानको किरणले दिउँसोको अवस्था जनाउँछ भने जस्तै अब 2-4 दिनलाई सुदन गुरुङको काम र काम गर्ने शैलीलाई हेरियो भने प्रष्ट थाहा हुन्छ, जनताले थाहा पाउँछन्।
प्रस्थान। अब महाबिर पुन उहाँ स्वतन्त्रबाट जित्नु भएको छ, स्वतन्त्रबाट आउनुभएको अवस्था छ। उहाँले एउटा विज्ञान प्रविधि तथा नवप्रवर्धनको मन्त्रालय छुट्टै हुनुपर्छ भनेर उहाँले माग उठाउनु भयो।
मन्त्रालय हो।
अब एकजना सांसदले त्यो माग उठाउँदाखेरि पनि उहाँको माग पुरा गर्नुभयो। अब रासोपामा 182 21जना सांसद हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि एकजना स्वतन्त्रबाट उठेको व्यक्तिलाई टपक्क टिपेर मन्त्री बनाउनु भयो। के रासोपामा त्यत्रो सांसद हुँदै गर्दाखेरि एउटा विज्ञान प्रविधि तथा नवप्रवर्धन बोर्डको चाहिँ एउटा मन्त्रालयको चाहिँ मन्त्री हुने योग्य नभएर ल्याउनु भएको या के लाग्छ यहाँलाई?
अब यो चाहिँ यसो छ, यसलाई चाहिँ अलिकति सोचेको भए, अलिकति विवेकपूर्ण तरिकाले गएको भए एउटा चाहिँ नि केही हदसम्म गरिबको सहारा बन्थे क्या।
अब अझ राम्रो हुन्थ्यो भने यहाँ।
हो।
अब यो भन्दै गर्दाखेरि आज सदन चल्यो, सदन बस्यो, त्यसमा हर्क साम्पाङले एउटा सङ्कल्प, एउटा विज्ञप्ति जस्तै एउटा उहाँलाई चाहिँ सरकारलाई चाहिँ एउटा बुझाउनु भएको अवस्था छ। उहाँले अब धेरै नै यहाँनिर संसद चलेन, गाँठो पर्यो, यो गाँठो फुकाउनको लागि मात्रै भए पनि मैले यो पत्र बुझाउँछु भनेर उहाँले पढेर पनि बुझाउनु भयो। अब सबैले अब प्रधानमन्त्रीले ल्याउन पनि नसक्ने, सभामुखले बोलाउँदा पनि नआउने, अब यस्तै तरिकाले सांसद प्रधानमन्त्रीज्यूले पनि लिखित रूपमा जवाफ दिनुपर्छ र हामीले यहाँनिर लडाइँ गरेर बसेर अवरोध गरेर मात्रै पनि हुँदैन, भोलि गएर जनताहरूले हामीलाई खेदाउँछन् भनेर चाहिँ उहाँले बुझाउनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले यहाँ हेर्नु हर्क साम्पाङले?
हर्क साम्पाङले हो, हर्क साम्पाङ चाहिँ एकदमै सबैसँग मिलौँ भन्ने सोच राख्ने व्यक्ति हुन् हिजोका दिनमा, होइन।
हजुर,
हर्क साम्पाङको योगदान यो देशले देख्ला नदेख्ला धरानका बासिन्दाले चाहिँ, धरानमा बस्ने नागरिकले चाहिँ त्यो चिजको मूल्याङ्कन गरेका छन् नि। त्यसको परिणाम र नतिजाको उपभोग गर्ने त धरानका बढी हुन्, होइन।
बढी हुन्, हो हो।
पशुपतिमा पनि हिजोका दिनमा सरसफाइ गरेका थिए हर्क साम्पाङले, भइरहेको छ।
काठमाडौँमा भइरहेको छ, श्रमदान भइरहेको छ, सरसफाइ अभियान चलिरहेको छ।
कर्णालीमा पुल बनाए, जनताले मूल्याङ्कन गरिरहेका छन्, अदृश्य रूपमा नदेखिएको मात्र हो, होइन।
अँ अँ अँ
अब यो कुरामा सरकार बाधक भयो भने सरकारलाई अब अलिकति फलामको चिउरा जसरी प्रश्न गरेर हर्क साम्पाङले आफ्ना माग र जनताका गुनासो र तपाईँको चाहिँ नि आयोजनाहरूलाई अगाडि बढाउन चाहन्थे, होइन। तर सरकारसँग मिल्दा राम्रो हुन्छ भने त why not, मिलेरै अगाडि बढौँ भन्ने हर्क साम्पाङको भित्री मनको चाहना भएर पनि हो। उनी सबैसँग मिल्ने खाले हुन् स्वभावमा, बोली अलिकति फरक होला, व्यक्तित्व फरक होला, तर यसरी प्रतिपक्ष र सत्तापक्षका मान्छेहरू मिलेर सर्वपक्षीय हिसाबले ल देश बनाउने कुरामा चाहिँ दुई मत फरक मत कसैको पनि हुँदैन, हुनु हुँदैन भन्ने कुरा गर्नु भनेको त स्वागतपूर्ण कुरा हो नि त।
अँ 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 हो, अँ अँ अँ
यो जगजाहेर कुरा हो नि, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो एकदमै स्वागतपूर्ण कुरा हो। यसमा बालेन अथवा अहिलेका तपाईँको सत्ता पक्षमा रहेकाले पनि स्वागत र यसको चाहिँ नि एउटा त्यो गर्नुपर्छ, ओके म्यान हुनुपर्छ, यस म्यान हुनुपर्छ क्या यो कुराको लागि चाहिँ। म चाहिँ त्यो देख्छु।
अब बजेट आयो, बजेट आइसकेपछि बजेटमा जुन अहिले पछिल्लो समयमा यो बजेट भाषण गर्दै गर्दाखेरि, बजेट आउँदै गर्दाखेरि जुन राजस्वको कुराहरू हुन्छ, जुन भन्सारको कुराहरू हुन्छ, यसमा चाहिँ जुन बिवाइडीको कुरा आएको छ, अहिले बिवाइडीले अहिले बिवाइडी गाडीको अहिले धेरै चर्चा आएको छ, विवाद पनि भइरहेको छ। यसमा लगभग लगभग अर्थमन्त्रीको पद पनि धराप धरापमा परे जस्तो अवस्था छ। केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले बोलाएर लगभग 1 घन्टासम्म केरकार पनि गरियो भन्ने आएको छ।
हो हो
यसमा चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हो अब यो आधार
यो कसरी चाहिँ यसरी लिक भयो? पहिलाकोले सुशासन दिएन, अबकोले सुशासन दिन्छ भनेर नयाँ आएको, नयाँ पनि त्यही पुरानो प्रविधि पुरानै धारमा गयो भनिरहेका छन्।
तथ्य हो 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 अब यो यसको आधार र तथ्य बिना यो चिजलाई एउटा कुनै निर्णायक तरिकाले बोल्नु भनेको मूर्खता हो। यसको आधार, यसको तथ्य, यसको चाहिँ नि तपाईँको छानबिनको रिपोर्ट अथवा यसको विषय के हो, यसको अनुसन्धान, यो चिजहरूलाई नगरिकन मिडियामा चाहिँ दोषी करार गर्नु चाहिँ हाम्रो समाजको मानसिकता चाहिँ एकदम अधोगति, एकदम तलतिर गइरहेको छ भन्ने कुरा हो होइन। तर सञ्चार माध्यममा यतिकै नआउला, सायद त्योसँग केही जोडिएको हुनसक्छ बिवाइडीसँग, अथवा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, अथवा फसाउन खोजेको पनि हुनसक्छ, अथवा मिलेकै पनि हुनसक्छ होइन।
होइन, अब त्यो भन्दै गर्दाखेरि नि अब 15 गते बजेट भाषण भयो, 14 गतेको दिन चाहिँ त्यहाँनिर विभिन्न कारणले चाहिँ त्यहाँनिर चाहिँ अब भन्सार कार्यालयमा चाहिँ त्यहाँ चाहिँ कागजी रूपमा चाहिँ त्यहाँनिरको जति पनि त्यहाँको भन्सारमा चाहिँ राजस्वको कुरोहरू तिनीहरू चाहिँ मिलाएर 20 गते गाडी आयो।
भयो, लाभ लिन खोजेको हुनसक्छ।
अब 15 गते भाषण हुन्छ, 14 गते चाहिँ ती कम्पनीहरूलाई कसरी थाहा भयो, कसरी लिक भयो, अर्थमन्त्रीले थाहा नदिकन कसरी भयो भन्ने कुरा आएको छ यहाँनिर।
हो,
यो त गोप्य रहनुपर्ने कुरो होइन र?
अब सचिवालयबाट पनि लिक हुनसक्छ, सल्लाहकारबाट पनि लिक हुनसक्छ।
त्यो कमजोरी कसको त भनिदिनुहोस् न तपाईँले ठ्याक्कै।
अनि त्यो कमजोरी सरकारको कमजोरी हो, यो चाहिँ नि तपाईँको लापरवाही हो। यसको नतिजा चाहिँ देश
त्यसको भागीदार त कसले लिनु पर्यो? भागीदार त सम्बन्धित व्यक्ति हुनु पर्यो होला नि त, होइन र?
हो भागीदार जवाफदेही भूमिकामा सरकार रहँदाखेरि सरकारले यसको जवाफदेही तरिकाले म छु भन्न सक्नु पर्यो होइन। त्यो हिसाबले नैतिक हिसाबले पनि जिम्मेवार जस्तो देखिन्छ होइन। अगाडि नै लिकेज हुनु भनेको त सरकारमा चाहिँ केही पनि गोपनीयता रहँदैन, भित्र चाहिँ नि तपाईँको खबरीहरू हुँदो रहेछन्, पालेको पो पालेर राखेका पो हुन्छन् कि अथवा व्यापारीहरूसँग साँठगाँठ पो हुन्छ कि भन्ने प्रश्नहरू जन्मिन सक्छ होइन।
हुन्छ कि?
अब यो यसमा कम्प्लिटली तथ्यपूरक नभइकन बोल्दै गर्दाखेरि अर्थमन्त्री स्वयंलाई पनि थाहा नहुन पनि सक्छ, ती वरिपरिकाले चाहिँ तपाईँको यस्तो हुने सम्भावना चाहिँ भनिदिएको पनि हुनसक्छ, अथवा अर्थमन्त्री आफै पनि मिलेको हुनसक्छ।
अब यो हुँदै गर्दाखेरि त नि हिजोको कुरो गर्ने भनेदेखि हिजो पनि यही प्रविधि आयो, होय आयो, यसले गर्दाखेरि देश डुब्यो भनेर चाहिँ अहिले अब नयाँ आएको, यसलाई विश्वास गरेर चाहिँ अब यो प्रविधिलाई चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर नयाँ लिएको हिजोको कुरो छ।
हो, यसरी नै अर्कालाई दोष देखाउने। हो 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 हो
अब त्यो के अरे जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरिको कुरो छ, त्यहाँनिर हेर्नुहोस् त यस्तै आएको कारणले, यस्तै लिक भएको कारणले गर्दाखेरि त्यहाँ सम्बन्धित व्यक्ति पसेको, पछि छानबिन गर्छु भन्दाखेरि फुटेजै हराएको कुरो छ।
हो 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 हो
अब यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर अहिले नयाँ आएको, नयाँ भयो भने त्यस्तै फेरि यसमा चेन्ज चाहिँ के भयो त?
यसमा कमजोरी देखिन्छ होइन, कम्प्लिटली कमजोरी देखिन्छ। हिजोकै चिज पो दोहोरिएको हो कि, हिजोकै घटना फेरि आएको हो कि, हिजोकै तपाईँको चाहिँ प्रपञ्च फेरि रचिन पो थाल्यो कि भन्ने क्वेसन जन्मिन्छ। मलाई पनि कतै न कतै डाउट छ, सरकार जवाबदेही भएर यसको रोल, यसको चाहिँ नि ट्रिटमेन्ट के हो र यसलाई कसरी तपाईँको चाहिँ चुहावट हुनबाट जोगिनु पर्थ्यो भन्ने कुराको होमवर्क, गृह कार्य नगरेको हो कि सरकारले पूर्व तयारी नभएको हो कि भन्ने देखिन्छ। तर यसमा इन्टेन्सनल्ली सरकारले पैसा कमाउने अथवा लाभ उठाउने अभिप्रायले गरेको हो भने यो तपाईँको चाहिँ नि र टुडी खेलमा लगेर नाकको डाडी भाँच्ने के भन्थे नि हिजोका दिनमा रवि लामिछानेले, त्यो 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 भागदार चाहिँ उनकै पार्टीका मान्छेलाई हुने कि नहुने, यो प्रश्न त जनताले सोध्ने प्रश्न हो नि त।
रवि लामिछानेले भन्नुहुन्थ्यो। हो हो,
यसको मूल्याङ्कन जनताले गरे, प्रश्न जनताले प्रतिप्रश्न गरेपछि यसको के हो भन्ने कुरा त भन्नु पर्यो नि।
पर्यो।
त्यस कारणले गर्दाखेरि अब आउने अब अहिले रहेको सरकारले चाहिँ मजाले छानबिन गर्नु पर्यो क्या, मेरो पार्टीको तेरो पार्टीको।
तर यहाँ त छानबिन समिति पनि कस्तो बनाइएछ भनेदेखि धेरैले भन्नुभएको छ, सांसदहरूले नै भन्नुभएको छ, यो यसको लागि छानबिन समिति भनेको चाहिँ संसदीय उसबाट छानबिन समिति बनाउनुपर्छ भनिराख्नु भएको छ, भन्नुभएको छ भनेदेखि अर्थ मन्त्रालय मातहतबाटै बनाउनु भएको छ। फेरि हेर्नुहोस् त,
यसको विरोध हुन्छ, यसको विरोध हुन्छ।
विरोध त गरिराखेका छन्।
विरोध फेरि अर्को बन्छ नि। हर्क साम्पाङ लगायतका प्रतिपक्षमा भएका बलिया बलिया छन् नि, तपाईँले देख्नु भएको छ हर्क साम्पाङलाई, त्यस पछाडि तपाईँको राप्रपाकी खुसबु ओलीलाई खुसबु अली थाहा छ नि, खुसबु अलीले पनि छोड्नेवाला छैनन्, मिठो बोले पनि।
थाहा छ, छैनन्।
हर्क
र उहाँले अरे ज्ञानेन्द्र शाहीले चाहिँ हिजै कडा तरिकाले दिइराख्नु भएको अवस्था छ।
हो, ज्ञानेन्द्र शाहीलाई देख्नु भएको छ। अब हिजोको राज्य रहेन,
राज्यद्रोहको चाहिँ पुरा राज्यद्रोहको चाहिँ मुद्दा हाल्नेसम्म भनेर उहाँले भन्नुभएको छ।
हो, अब हिजोको दिन जस्तो रहेन के। हिजोको दिन भनेको तपाईँको सत्ययुग जस्तो देखाइन्थ्यो क्या, सत्यवादी बन्थे नेताहरू, सत्यवादीको छाला ओढ्थे।
हजुर।
अब त्यो छाला नबिक्ने समय आएको छ, किनकि प्रतिपक्षमा हिजोका जस्ता क्रेडिट उधारो खाएका व्यक्ति छैन नि त। हर्क साम्पाङले त उधारो खाएका छैन नि त कसैको पनि गोडा मिच्नलाई, न त राप्रपाकाले खाएका छन्, राप्रपाकाले सत्तामा बस्नै पाएका छैनन् अहिलेसम्म, त्यही भएर पनि उनीहरू मिल्नु परेको छैन।
छैनन्।
त्यस पछाडि तपाईँको अर्को पार्टीका पनि तपाईँको चाहिँ नि छैनन्। अब जति छन् ती मौन छन् सायदै, तिनीहरूलाई चाहिँ त क्वेसन गर्न पनि गाह्रो होला क्या।
छैनन्।
अब हामीले पनि गऱ्यौँ, हामीमाथि नै औँला ठडिन्छ कि, किन आफ्नै चरित्र बिग्रेपछि त अर्काको चरित्रलाई त देखाउन मिलेन नि त।
ठडिन्छ कि मिलेन, मिलेन।
यस्ता कुराहरू भएको कारणले गर्दाखेरि प्रतिपक्षले आवाज उठाएर पनि यो विषयलाई पुनः अर्को समिति बनाएर फेरि अनुसन्धान गरेर एउटा निर्णय चाहिँ लिन्छ भन्ने मलाई विश्वास छ, कम्प्लिटली विश्वास छ। अब यो सरकारले पनि मेरो विश्वासमाथि चाहिँ आघात तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको निराश बनाउँछ भने यो सरकार पनि काम छैन, यो मन्त्रालय पनि काम छैन, र यो प्रयोग र यो तपाईँको चाहिँ नि अहिलेको काम गर्ने प्रणाली पनि राम्रो छैन भन्ने बुझ्छु मैले। तसर्थ छानबिन समिति अर्को नयाँ बन्नुपर्छ।
यो भयो।
यदि दोषी हुन् भने कहीँ न कहीँ त दोषी देखिन्छ नि, उनी निर्दोष हुन् भने हिजोका दिनले पनि त हिजो सत्तामा रहेकाले पनि त बहाना बनाएका थिए नि त, निर्दोषै साबित हो, आफ्नो लागि आफू निर्दोष साबित भएका थिए होइन।
बनाएकै थिए, बनाएर निर्दोषै साबित भएका थिए आफ्नो लागि आफू
क्यामेरा मुसाले खाएकोसम्म बहाना बनाएका थिए होइन।
बनाएका थिए।
त्यो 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 नैतिक हिसाबले पत्याउने कुरा हो त होइन त।
यही पारा हो भनेदेखि त अब उहाँकै सांसदको अहिलेकै सरकारको कुरा गर्ने हो भनेदेखि त सुदन गुरुले अलिकति उहाँको नैतिकतामाथि प्रश्न उठ्छ, उहाँले चाहिँ ल छानबिन गर्नको लागि मार्ग प्रदर्शन गर्नु, मलाई छानबिन गर भन्छ, उहाँले छानबिन गर्न दिनुभयो, राजीनामा दिनुभयो, छानबिन समिति पनि बन्यो।
हो हो, पदबाट राजीनामा दिए।
अहिले क्लिन चिट पाएर फेरि पनि पुनः मन्त्री फर्किनु भएको अवस्था छ।
क्लिन चिट के आधारमा पाए त्यो त मलाई थाहा छैन होइन। तर सुदन गुरुङले क्लिन चिट पाउँदै गर्दाखेरि दीपक भट्टको अवस्था के हो कि होइन? दीपक भट्ट पनि निर्दोष होला नि त
तर यो भन्छ नि त, अब कुनै कम्पनीमा एउटा सेयर हाल्दैमा त्यो त हो।
होइन? सेयर र संस्थागत सेयर फरक छ। तपाईँले र मैले सोचेर एउटा कुनै बिजनेस सुरु गरौँ भन्नु र ल मेरो कम्पनीमा मलाई अलिकति पैसा चाहिएको छ, पैसा दे तँलाई म मेरो सेयर दिन्छु भन्नुमा धेरै फरक पर्छ। संस्थागत सेयरले भूमिका निर्वाह गर्दै गर्दाखेरि त्यो कम्पनीको आय व्ययदेखि लिएर संस्थागत इस्टाब्लिस हुँदै गर्दाखेरि कस्तो तरिकाले काम गर्ने नीति नियम, त्यो कम्पनीभित्रको सबै मोड्युल, सबै फ्रेमवर्क, सबै त्यसको अपरेसनल तपाईँको चाहिँ नि चिजहरू, सबै चिजहरूको बारेमा जानकार हुन्छ नि त। जानकार भई भई पैसा हाल्नु भनेको त त्यो त अपराधमै बनियो। त्यो हिसाबले चाहिँ सुदन गुरुङ सजायको भागीदार भएका हुन् अथवा त्यो चिजमा मिसिएका हुन्।
मिसिएका हुन्,
अब सुदन गुरुङको लागि ऐन नै परिवर्तन गर्ने, विधानै फेरिदिने भने त यो त हिजोको दिनभन्दा पनि गए गुज्रेको भन्दा के फरक पर्ला र, होइन?
त्योभन्दा कमी छैन उसो भने।
हो, यदि सुदन गुरुङले क्लिन चिट पाउने भने दीपक भट्ट के आधारमा चाहिँ नि तपाईँको कारागारमा बस्ने, होइन? उनले पनि त लगानी त्यो साहुहरूलाई पैसा तिर्दाखेरि थाहा थिएन होला, उनले दिए होला, अथवा कोही उधारो भाग खाएर कसैले भागेको उसलाई थाहा थिएन होला भन्दा भइहाल्थ्यो।
थाहा थिएन होला।
बहाना देखाउन सजिलो छ नि, तर नैतिक हिसाबले सफा अनि चरित्र नबिग्रेको बन्नको लागि चाहिँ के छ तपाईँको गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ, एकदमै तपाईँको इमान्दारिताको गोल्ड मेडल चाहिन्छ, होइन? अब त्यस्तो हुँदै गर्दाखेरि सुदन गुरुङले चाहिँ कम्प्लिटली यदि इन्टेन्सनल्ली त्यो पैसासँग केही दीपक भट्टसँग केही मिलेमतो थिएन भने चाहिँ नि नैतिक रूपमा उनी सफा हुन् भन्न मिल्छ। तर कहीँ न कहीँ त यो तपाईँको के अरे बाख्राले के को यो के भन्छ नि बाघको छाला ओढेर खेतमा चरे जस्तो देखिन्छ क्या। त्यो बाघले त घाँस खाँदैन, अरूले हेर्दाखेरि ए बाघ बसेछ बसोस् केही छैन, बाघले घाँस खाने होइन भन्ने हुन्छ, तर खोल बाली सत्यनाश पारेको हुन्छ उसले बाघको खोल ओढेर।
खाँदैन भन्छन्, तर बाली सत्यनाश पारिसकेको छ।
तर हुन्डरी आएको दिन त त्यो त्यहाँका नागरिकले त त्यो बाख्रालाई छोड्दैन नि त। उसको उदाङ्ग जिउ देखेपछि तपाईँको यो त बाख्रा रहेछ, यसले सबै बाली सिद्ध्याएछ भनेर मुङ्ग्राले हानेर त्यसलाई काँधमा भिरेर लगेर भोजन बनाउँछन्।
देखेपछि
त्यस्तै जनताले चाहिँ नि जनताकै तरिकाले न्याय खोज्यो भने नि हिजो 23-24 गतेको जस्तै घटना दोहोरिँदैन भन्न सकिँदैन। यही अभिप्राय र यही टेन्डेन्सी, यही प्रवृत्तिले सरकार काम गर्छ भने अर्को निरङ्कुशताको स्वागत गऱ्यौँ भन्ने चाहिँ बुझ्दा हुन्छ।
भन्न सके। अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति इन्डियाबाट फर्किनुभयो। इन्डियाबाट फर्किसकेपछि उहाँले सर्वदलीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा लगभग लगभग सबै पार्टीहरू गए। आफू पार्टी अध्यक्ष नगए तापनि नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट प्रतिनिधि पठाए।
पठाए।
तर हर्क साम्पाङले पूर्ण रूपमा उहाँले बहिष्कारै गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले भन्नुहुन्छ पार्टीले सर्वदलीय बैठक बोलाउने होइन, सरकारले बोलाउने हो। सरकारले बोलायो भने म जान्छु, होइन भने म जान्न भन्दै उहाँले बहिष्कार गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
गर्ने मान्छेले बोलाउनु पर्यो होला नि त। नेतृत्व गर्नेसँग प्रश्न हुनसक्छ, के आधारमा बोलाएको भनेर सोद्धाखेरि कसलाई सोध्ने होइन? तपाईँले मलाई फोन गरेर अथवा मैले तपाईँलाई फोन गरेँ, हामीले दुईजनाले कार्यक्रम कुनै बनाउने योजना बनायौँ, सर म अर्कै मान्छे पठाउँछु भन्दाखेरि तपाईँले त मान्नुहुन्न नि त, तपाईँलाई त एउटा हेला गरेको जस्तो होला, अथवा म भ्याउँदिनँ अर्कै मिडिया पठाउँछु भन्दाखेरि पनि एउटा मलाई अर्कै महसुस होला होइन?
महसुस होला।
त्यस कारणले सम्बन्धित व्यक्तिसँग, सम्बन्धित त्यो कामसँग सम्बन्ध राख्ने व्यक्तिसँगै कन्भर्सेसन हुन्छ होला नि त होइन? हर्क साम्पाङले त एकदम नगदवाला कुरा गर्ला नि त, एकदम अहिलेको अहिले हुने, अहिलेको अहिले तपाईँको चाहिँ नि यस्ता यस्ता चिजहरू बिग्रल छन्, यस्ता यस्ता कुराको समाधान गरौँ, यो कामको लागि चाहिँ सरकारले मात्र गर्न सक्छ होइन, फेस टु फेस क्या अहिलेको अहिलेवाला त्यस्ता कुराहरू राख्ने चाहिँ नि त्यो होला नि त हर्क साम्पाङको उद्देश्य। अब कसै बिचको कोही व्यक्तिलाई पठाएर त
तर यो पनि हो नि त, जस्तै अब पार्टीको एउटा सत्ताधार पार्टी, अब उहाँकै सरकार छ, उहाँले नेतृत्व गरेको सरकार छ होइन, र पार्टीको जिम्मेवार व्यक्तिले बोलाइराख्दाखेरि उहाँले बोल्नु र प्रधानमन्त्रीले बोल्नु एउटै एउटै जस्तो होइन र यो त?
हर्क साम्पाङ अथवा अरूलाई के लाग्न सक्छ भने रविद्वारा लगिएको सन्देश चाहिँ बालेन सरकारसम्म पुग्दैन कि भन्ने कुराको एउटा शङ्का पनि हुनसक्छ पहिलो कुरा हो कि होइन? तपाईँको पार्टीभित्रै त्यो कोलाहल जस्तो छ भन्ने कुरा यता मिडिया सिडियामा त आइरहेको छ होइन?
पार्टीभित्र।
रासपाभित्रै खटपट छ, रासपाभित्रै तपाईँको चाहिँ नि एउटा दुई दुई ध्रुवमा बाँडिरहेका छन् भन्ने कुरा सुन्नमा आउँछ।
खडा। अँ
त्यस्तो गर्दाखेरि त त्यस्तो हुँदै गर्दाखेरि त रविको कुरा त बालेनको लागि अनुकूल नहुन सक्दो हो नि त।
अँ
त्यो हिसाबले पो नमानेका हुन् कि हर्क साम्पाङले, अथवा हर्क साम्पाङको आत्मसम्मानमा ठेस पुगेको पो हो कि, वा अहङ्कारले नै पो हो कि, त्यो धेरैवटा कुरा हुन्छ।
अँ अँ अँ
तर मेरो विचारमा चाहिँ मलाई सोध्नुभयो भने मलाई चाहिँ के लाग्छ भने सरकार सम्बद्ध व्यक्ति नै जानुपर्ने हो क्या सर्वदलीय बैठकमा।
अँ
हिजोका दिनमा त्यही गरिन्थ्यो। तपाईँको द्वन्द्वकालपछि युद्ध विराम चाहिँ नि भइसकेर माओवादी सत्तामा आउँदा सर्वदलीय बैठक बस्दाखेरि पनि सबै पार्टीका व्यक्तिहरू आएका थिए होइन?
आएका थिए।
आन्दोलनपछि नयाँ सरकार बन्दाखेरि पनि त्यस पछाडिको अवस्था संविधान सभाबाट एउटा संविधान बनिसके पछाडि त्यसलाई कार्यान्वयन गर्नको लागि पनि सर्वदलीय बैठक बसेको थियो। त्यो मधेसको मुद्दामा पनि सर्वदलीय बैठक बसेको थियो, त्यो बेलामा पनि सबै पार्टीका मान्छेहरू आएका थिए होइन?
अँ अँ
र सम्मानित व्यक्ति नै त्यहाँनिर चाहिँ मूलभूत रूपमा र त्यो सन्देशलाई संश्लेषण गर्ने ठाउँमा प्रतिनिधि पात्र नै बसेका थिए, बिचका मध्यस्थकर्ता त बसेका थिएनन् नि।
अँ थिएनन् थिएनन्।
हो, त्यस कारणले पनि हर्क साम्पाङले सम्बन्धित व्यक्ति बस्नुपर्छ भन्ने अडानका कारणले गर्दाखेरि नमानेको हुनसक्छ, हो कि होइन? बार्गेन गर्ने मान्छे ल्याएर भएन क्या।
अँ
अब त मुलुकलाई त 5 वर्षमा रूपान्तरण गर्ने कसम खाइसके पछाडि यो ढिलो बाटो कसले रोज्छ?
अँ अँ विरोध गरिन्छ।
ढिलो बाटोको त विरोध गरिन्छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ नगएका हुन्, मलाई त्यस्तो लाग्छ।
अब हर्क साम्पाङको पार्टीका सांसद ध्रुव राईले बाँदरको कुरो गर्दै गर्दाखेरि उहाँले 600वटा बाँदर मैले मारेको हो भनेर चाहिँ एउटा इन्टरभ्यूमा भनिसकेपछि अहिले त्यो शब्द यति उहाँलाई भारी परेको छ, उहाँको सांसद पदै जाने अवस्था पुगिसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हो, मलाई अचम्म लाग्छ। मलाई धेरै अचम्म लाग्ने कुरा के भने हर्क साम्पाङमा जतिसुकै ठुलो दूरदर्शी दृष्टिकोण भए पनि, जतिसुकै कर्मठ भए पनि व्यक्ति चयनमा उहाँ चुक्नु हुँदो रहेछ क्या।
अँ ए
भावनाको आधारमा निर्णय लिनु हुँदो रहेछ। उहाँको एउटा कमजोरी भनिदिन्छु म, यही कमजोरी उहाँको भावनाको आधारमा उहाँले चाहिँ निर्णय लिनु हुँदो रहेछ व्यक्ति चुन्दाखेरि।
अँ अँ निर्णय लिने। अँ
त्यसको उदाहरण चाहिँ हामीले एउटा ध्रुव राई र अर्को आर्यन राईलाई लिन सक्छौँ क्या।
ए अँ
आर्यन राई पनि नैतिक रूपमा शुद्ध छैन नि त।
अँ
हिजोका दिनमा कस्ता अभिव्यक्ति दिएका थिए, के शब्दावली प्रयोग गरेका थिए, त्यसले समाजलाई विभाजन गर्छ कि एकजुट गर्छ भन्ने कुरा पनि छ।
अँ अँ छ अँ
त्यो विषयमा माफी मागे कि मागेनन् सदनमा आएर।
अँ
हिजोका दिनको म मान्छे अर्कै थिएँ, अब म चेन्ज परिवर्तन भएँ, अब ती चाहिँ नि तपाईँको गनाएका शिक्षाहरू मेरो दिमागमा ती संस्कारहरू छैनन्।
थियो। अँ अँ
कसैले मलाई उचालेको अथवा कसैले मलाई बोकेको थियो, म त्यो बोकेका अवशेषहरू मेरो मस्तिष्कमा छैनन् पनि भनेका छैनन् होइन, कतै न कतै त्यो भोलिका दिनमा नेतृत्व गर्ने ठाउँमा पुगेपछि त्यो उम्लेर आउने पो हो कि भन्ने डर पनि छ।
हो हो कि छ, अँ
त्यस्तै ध्रुव राईले पनि बाँदरको विषयमा भनिरहँदाखेरि यो पशु हत्या तपाईँको भोजन गर्न लायक भोजन गर्नको लागि काटिने भनेर जनावरहरू छुट्याइदिएको छ होइन।
अँ
जसले भावना, जसले चाहिँ नि ह्युमेनसँग कग्नेटिभ रूपमा सम्बन्ध राख्दैन त्यस्ता जनावरहरूलाई खान पाइन्छ।
अँ
राँगा, भैँसी, तपाईँको बँदेललाई पनि पाइन्छ, सुँगुर, खसी, बाख्रा पाइन्छ नि त।
अँ पाइन्छ
तर बाँदर त घुलमिल हुने, मान्छे जस्तै घुलमिल हुने, मान्छे जस्तै चल्ने भएको भएर यसलाई मारेर खान पाइँदैन।
पाइन्छ पाइन्छ। अँ
राउटे समुदायले पाउँछ जस्तो लागिरहेछ मलाई कुनै हिसाबले, त्यो कसैको लागि छुट हुन्छ होइन।
अँ अँ अँ
तर त्यसरी भोजन गर्नु बाहेक अरू उद्देश्यले, भोजन गर्ने उद्देश्यले भए पनि ल सुनौँ न उनीहरूको कुरा भन्न सकिन्थ्यो।
अँ
तर मार्नु भनेको चाहिँ यो त्यही पनि 600वटा, यो चाहिँ कारबाहीको भोगीदार हुनैपर्छ। चाहे त्यो हर्क साम्पाङको चाहिँ नि प्रतिनिधि व्यक्ति किन नहुन्, चाहे रासपाके किन नहुन्, एमालेकै कि जोसुकै जुनसुकै पार्टीको व्यक्ति भए पनि जनावरको हिंसा गर्ने, जनावरलाई होला विकल्प छैन होला, बाली खाइदियो होला, घरै बस्न दिएन होला, बसाइ नै सर्ने बनायो होला, पश्चिममा त्यही भएको होइन हो, गाउँै छोडेर हिँडे।
अवश्य छोडेर हिँड्नुपर्ने अवस्था बाध्य बनाइदियो।
डकुमेन्ट्री पनि हेर्नुभयो हजुरले होइन, कसले बनाउनु भएको थियो, विद्याजीले कसले हो, बरु गाउँ नै छोडेर हिँडे तर पशुलाई मारेन नि।
अँ अँ अँ
राज्यसँग माग्ने हो नि त, कराई कराई माग्ने हो, राज्यले गरिदिने हो। राज्यले सकेन भने आफ्नो ठाउँलाई एकदमै तपाईँको छेकबार गर्ने हो। तर त्यसरी बाँदरलाई मार्नु चाहिँ एकदम गैर कानुनी पनि छ, यसमाथि पनि अनुसन्धान हुन जरुरी छ। यो चाहिँ नि राम्रो पार्टीका केही देश बनाउँछु भनेर आएका पार्टीकाले जति नराम्रो काम गरे पनि स्वागत गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। त्यस कारणले यो चाहिँ खराब काम हो, पशुलाई मार्नु क्या, पशु मार्नु खराब हो नि।
ए खराब हो भएदेखि। अब तर उहाँले त भन्नुभएको छ हिजो सांसदबाट निस्किने बित्तिकै सांसद ढोकाकै अगाडि त्यहाँ पत्रकारज्यूहरूले क्वेसन सोध्दै गर्दाखेरि मैले बाँदर मारेको, मैले व्यवस्थापन गरेको, मारे जनताले मारे, मैले सहयोग गरेको हो। त्यही कुरा गर्ने हो भनेदेखि त पशु पक्षी कुनै पनि चिज मार्नु हुँदैन। पुलिसहरूले चाहिँ इन्डियाबाट ल्याएको चल्ला कुखुराहरू किन ड्याङ्का ड्याङ मार्दै उनीहरूले चाहिँ माटोमा गाड्छन् त, त्यो सबैले देखेको छ त, भिडियो खिचेर हालेको छ। उहाँहरू चाहिँ कारबाहीको भागीदारी हुने कि होइन भन्नुभएको छ उहाँले।
हो, देख्नुभयो त इन्डाइरेक्टली उहाँले के इन्डिकेट गरिरहनु भएको छ भने गाई काट्नुलाई किन सरकारले बन्देज लगाइरहेको छ, गोरु काट्नेलाई किन सरकारले बन्देज गराइरहेछ, यो प्रश्न बिस्तारै निस्किन सक्छ नि त।
अँ
अर्काले त्यो प्रश्न उठाएपछि त प्रतिकारको रूपमा त उनले उठाउला नि यो विषय, कतै न कतै त्यो चिजसँग जोडिएको हुनसक्छ क्या।
अँ
कुनै कुनै समुदायप्रतिको एउटा घृणापनले जन्माएको त्यो अवशेष हो कि व्यक्तित्व, त्यो भन्ने त्यो त्यसको पनि सम्भावना देखिन्छ नि त।
अँ
त्यस कारणले समाजमा फरक सोच राख्न पाइन्छ, फरक फरक कुराको चाहिँ नि त्यहाँ राख्न पाइन्छ, तर समाजलाई तपाईँको चाहिँ नि टुक्राउने, समाजमा विद्रोहले निम्त्याउने, एक वर्गले अर्को वर्गमाथि चाहिँ नि यो त खत्तम हो भनेर दृष्टिकोण बन्ने, भाष्य बन्ने जस्तो देखिने प्रश्नहरू र यस्ता चिजको वकालत गर्नु चाहिँ एकदमै नैतिक र आदर्शको हिसाबले तल्लो वर्गको, तल्लो स्तरको हो। उहाँले यो भनिरहँदा यो प्रश्नमा पनि यति खण्डन देख्छु कि म, यो त अचम्मै लाग्छ। यो त उहाँ त कति गिरिसक्नुभयो, उहाँले थपक्क माफी मागेर होइन मैले यति बाँदर मारेँ होइन, कानुनलाई म सरेन्डर गर्छु, कानुनले सजाय दिन्छ भने दियोस्, अब सजाय छैन नैतिक जिम्मेवार छु भने म अझ यति हजारवटा कुकुरलाई खानेकुरा दिएर अथवा यस्तो गरेर चाहिँ त्यो पापको क्षमा याचना माग्छु भन्नु त कहाँ हो कहाँ, यो मार्न नपाउने त्यो मार्न नपाउने, जे पनि काट्न पाउनुपर्छ, जे पनि मार्न पाउनुपर्छ, त्यो भनेर त भएन नि त।
तर उहाँ त अब पशु ऐन वन्यजन्तु ऐन अनुसार त उहाँलाई त लगभग लगभग 1 लाखदेखि 5 लाखसम्म जरिमाना, 1 वर्षदेखि लगभग 5 वर्षसम्म जरिमाना भन्ने यस्ताहरू धेरै छन्।
कति वर्ष
1 लाखदेखि 5 लाखसम्म जरिमाना होइन, र 1 वर्षदेखि 5 वर्षसम्म अथवा 6 वर्षसम्म जन्म अरे कैद भन्ने पनि अवस्थाहरू धेरै छन्।
कैद पनि होला, के इन्टेन्सनले भन्ने कुरा हुन्छ, रिसले, कुण्ठाले होइन,
अब त्यो कुन इन्डिसले गरेको छ के गर्छ त्यो हेरेर होइन त्यो छ। अब यही पारा हो भनेदेखि त उहाँको सांसद पदै जाने भयो। अब तपाईँले भन्नुभयो अब बोलेको भरमा उहाँलाई अब जेल हाल्ने कि, अब बोलेकै भरमा जेल हाल्ने हो भनेदेखि त हिजो पूर्व प्रधानमन्त्री तत्कालीन अहिलेको तत्कालीन माओवादीका अध्यक्ष, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूले पनि टुँडिखेलमै बोलेर उहाँले भन्नुभएको थियो, मैले 5000 मारेको मान्छेको 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्नुभएको थियो।
सीमाको विषय 5000को। अब यो चाहिँ फरक विषय हो, यो चाहिँ फरक, यो चाहिँ शान्ति होइन, होइन होइन होइन, पाइएन पाइएन।
तर मान्छे मारेको र जन्तु मारेको कसरी फरक विषय भयो? फेरि तपाईँले कस्तो कुरो गर्नुहुन्छ? फेरि मान्छे मारेर चाहिँ पाइयो, फरक विषय भनेर पाइयो त?
यो सम्झौता मार्फत यसलाई चाहिँ एउटा गति र एउटा तपाईँको चाहिँ नि एउटा उसको आधारमा, एउटा पत्रको आधारमा यसलाई वैधानिक गरेको छ क्या,
ए भनेपछि वैधानिक गरे भयो भनेपछि त यसलाई पनि त अब उहाँले अब जनताहरूलाई त दुःख दिएको हो नि त, जनतालाई कति दुःख दिएको।
वैधानिक। हो, जसरी नैतिक रूपमा क्षमा मागे, पर्खिनुहोस्, जसरी माओवादीले नैतिक 17,000 अथवा 5,000 मार्दै गर्दाखेरि नराम्रो लागेको छ, शहीदको परिवारलाई सहानुभूति दिन्छौँ, शहीदको परिवारलाई भलै दिएनन् होला अथवा दिए होला, के गरे, तर भलै शहीदलाई चाहिँ नि यसो गर्छौँ भने जस्तै नैतिक हिसाबले उनले माफी मागेर ती बाँदरहरूलाई मैले मारेँ भनेर माफी मागेर तपाईँको चाहिँ नि यो पशुहरूलाई चाहिँ नि अलिकति हुन्छ नि फिडिङ गरेर राम्रो गरेर यो नैतिक हिसाबले पनि अलिकति आफ्नो चरित्र राम्रो बनाउने मौका चाहिँ गुमाएका हुन् भन्न खोजेको।
हिजो उहाँहरूले पनि
त्यति त गर्न सक्यो नि।
अब यो भनाइअनुसार त हिजो 5,000 17,000 मान्छे मारे उहाँले गरे होइन।
उनीहरू पनि जवाबदेही छन्।
अब लिखित रूपमा हरेक उसमा माफी मागेर एउटा राजनीतिक एजेन्डा बनाएर माफी पाए।
त्यो सामन्तीको विरुद्ध लडे भन्ने छ नि त। हो हो हो,
अब अहिले 600 600वटा बाँदर माग्ने, यो पनि अब एउटा राजनीतिक एजेन्डा बनाएर माफी पाउने होइन। अब कोही चाहिँ भनेदेखि एउटा कुकुरले छ्यास कुटेको भरमा चाहिँ जेल जानुपर्ने यो त छ नि त।
जेल जाने।
अब अहिले यहाँनिर देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा एउटा बिरालो मारेको उसमा चाहिँ त्यो ड्राइभरलाई कारवाही हुनुपर्छ भन्दा आन्दोलन भइराखेको छ।
हो हो, यदि हो हो, अब यस्तो छ, यो यदि अनुसन्धान गर्दाखेरि अभिप्रायको हिसाबले भनिँदो रहेछ क्या। जस्तो तपाईँको घरमा साङ्ला कक्रोच पनि त आउँछ, त्यो पनि त जीव हो, त्यसको विषयमा कसैले आवाज उठाइदिएला के होला भोलिका दिनमा भन्नाले यो चिज चाहिँ के हिसाबले भनिँदो रहेछ भने तपाईँको के इन्टेन्सन, के अभिप्रायले, कुन उद्देश्यले मारेको भन्ने कुरा हुन्छ।
आउँछ, जीव हो,
बाटोमा साङ्ला हिँडिरहेछ, तपाईँले क्याच मनमा यत्तिकै चाहिँ नि केही पनि आएन, देख्नुभयो, सानो देख्नुभयो, खिच्दाखेरि मरो हो, त्यो पनि अपराध हो।
मऱ्यो, अपराध हो।
फेरि त्यो अपराध हो,
उसको पनि त एउटा जिन्दगी जीवन छ, उसको पनि
उसको पनि जीवन छ। साङ्ला किन तपाईँले चाहिँ नि कमिला मार्दा पनि त्यो अपराध हो, तर तपाईँको ठाउँलाई अप्ठ्यारो पारो, तपाईँले धुवाँ बाल्दा पनि भागेन, तपाईँले चाहिँ नि कोठा सफा गर्दा पनि भागेन र तपाईँको दैनिक जीवनमा एकदमै लाइफमै एकदमै गाह्रो बनायो भने तपाईँले साङ्ला कक्रोच मार्न सक्नुहुन्छ होइन।
त एउटा बाँच्ने अधिकार छ नि त।
तर बाँदर र कक्रोचमा चाहिँ के फरक छ भने बाँदरले हाम्रो भावना बुझ्छ होइन, उसको भावना हामी बुझ्छौँ।
बुझ्छ,
साङ्ला रोको तपाईँ बुझ्नुहुन्न नि, तर बाँदर रोको, बाँदरलाई दुखेको तपाईँले महसुस गर्न सक्नुहुन्छ, हो कि होइन?
बुझिँदैन,
अनि त्यस पछाडि हाम्रो संस्कारमा पनि बाँदरलाई खाँदै आएको भन्ने संस्कार पनि छैन। खसी कुखुरा खाएको त संस्कार होला नि त, त्यो त खाँदै आएको छ।
संस्कार छ,
अझ खसी कुखुरा पनि देख्ने गरी नकाट्ने भन्ने विधान ल्याएको छ अहिले, तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा होला होइन। नगरपालिका अथवा कोही ननभेज नखाने मान्छे बाटो हिँडिरहँदाखेरि उसको अगाडि कसैले यसरी काट्छ भने चाहिँ त्यो सजायको भोगदार हुन्छ, त्यसलाई लुकाएर अरूले नदेख्ने हिसाबले त्यसलाई सेडर गरिन्छ होइन।
भोगदार हुन्छ,
यस्तो छ। यो मानव अधिकार आयोगले निकालेको, मानव अधिकार आयोगले निकालेको यो एउटा त्यो हो होइन। त्यो हिसाबले बाँदर मारिरहँदाखेरि जनावरको अधिकारको विषयमा, जनावरको राइट्सको विषयमा आवाज निकाल्ने व्यक्तिहरूले यो कुरालाई ठुलो बनाउन सक्छन्। त्यो बनाउनुभन्दा अगाडि नै नैतिक हिसाबले क्षमा मागेर हुन्छ, अथवा अब यो ठुलै अपराध र इन्टेन्सनली उहाँलाई मार्दा खुसी हुने हिसाबले मार्नु भएको हो भने चाहिँ पक्कै पनि जेलै लानुपर्छ। अधिकतम 5 वर्ष भन्नुभएको छ, 10 वर्ष सजाय भए पनि हुन्छ होइन। यो अभिप्राय चाहिँ जनावरसँग, जनावरलाई सिद्ध्याएर छोड्छु, मेरो जस्तो बल त्यसको छैन, यसलाई चाहिँ मारेर छोड्छु भन्ने उद्देश्यले बाँदर मारेको भने जेलमै राख्न जरुरी छ।
त्यो हो भनेदेखि कुनै हालतमा माफी हुनु हुँदैन भने।
हो, हुनु हुँदैन, यो अभिप्रायमा भर पर्छ।
तर अब यसलाई, यसलाई नि अब यहाँनिर अहिले हामी काठमाडौँमा बसिएको छ, आनन्द देखिन्छ। यतै पनि हेर्ने हो भनेदेखि घर घरमा बाँदर पुगेको छ, कतिपय खानेकुराहरू फालिदिएको अवस्था छ।
हो,
यहाँको कुरा गर्ने तारहरू चुटाएर नेटको विभिन्न उसको समस्या पारेको छ।
मेरै घरमा समस्या छ,
अब गाउँघरमा बिचराहरू खेतीपाती गरेको हुन्छ, 6 महिना 3 महिना खेतीपाती गरेर वर्षौँ कमाउने उहाँले भित्राउनुपर्छ, तर ती बालीहरू बाँदर आएर 1 घन्टामा सखा पारिदिन्छ।
खेतीपाती हुँदैन।
हेर्नुहोस् त, वर्षौँ खाने अन्न बाली नष्ट पारिदियो। पीडा त अति पीडा छ नि त। अब यसलाई सरकारले पनि ध्यान दिँदैन। अब वैज्ञानिक हुनुहुन्छ, वैज्ञानिकले यसलाई नियन्त्रण गर्ने, यसलाई व्यवस्थापन गर्ने, यसको एउटा यन्त्रहरू केही बनाउनुहोस् भन्दाखेरि सबै बनाउन सकिन्छ, बरु रकेट बनाउन सकिन्छ, यसको बाँदरलाई व्यवस्थापन गर्ने हामी केही बनाउन सकिँदैन भन्नुहुन्छ। अब यसलाई त कसरी व्यवस्थापन गर्दा किसानहरू त रोइराखेका छन् त।
अलिकति महँगो र खर्चिलो भनेको चाहिँ बन्ध्याकरण हो होइन, सबभन्दा राम्रो।
साध्य होला त बन्ध्याकरण गर्नले बाँदरलाई?
होइन, बन्ध्या
पोग्रिन सकिँदैन, कुकुर जस्तो होइन, कुकुर पो पोग्रिन सकिन्छ त। काठमाडौँमा त अहिले त बन्ध्याकरण गर्ने धेरै नियन्त्रण पनि आएको छ कुकुरहरू।
होइन, अहिले विदेशमा खानेकुरा मार्फत पनि त्यो फर्टिलाइजेसनलाई कम गर्न सकिँदो रहेछ होइन। अनि अर्को कुरा भनेको सानो सानो कुराले क्या, हिजोका दिनमा कुलमान घिसिङले लोडसेडिङ हटाउँदै गर्दाखेरि उनले संसारकै सबभन्दा ठुलो हाइड्रो पावर ल्याएर हटाएका हुन् कि सानो सानो कुरालाई म्यानेज गरेर हटाएका हुन्?
म्यानेज गरेर हटाएको
सानो सानो कुरा हो नि, एकदमै सानो। हाम्रो घरको बत्तीसम्म उनले अध्ययन गरेका हुन् नि त, चुहावटदेखि लिएर राज्यका मान्छेको मिलेमत्तुदेखि लिएर उद्योगलाई चाहिँ नि सही तपाईँको रुटिनमा लाने विभिन्न कुराहरूको एकदम गहिरो अध्ययन गरेर लोड सेडिङ हटाएका हुन् नि त।
हो। हो
लोड सेडिङ हट्न पनि असम्भव भन्थे हिजोका दिनमा।
हो,
त्यस कारण बाँदरको विषयमा पनि मेरो विचारमा चाहिँ यो सानो सानो कुरा हामीले फिड गर्छौँ नि बाँदरलाई, माया लाग्छ, एउटा केरा दिन्छौँ, चनाहरू दिन्छौँ, आफ्नो खानेकुरा प्याकेट फुडहरू दिन्छौँ। यसले चाहिँ के गर्दो रहेछ भने उसलाई सम्भोग गर्न बढी मन लाग्दो रहेछ क्या। या हामीले खानेकुराले उसको हर्मोनलाई चाहिँ डिसअर्डर बनाइदिँदो रहेछ। अनि 6 महिना अथवा 1 वर्षमा बच्चा जन्माउने बाँदरले अब 6 महिना अथवा वर्षमा दुईचोटि बच्चा पाउँदो रहेछ। एउटाको ठाउँमा दुईवटा, दुईवटाको ठाउँमा तिनवटा बच्चा पाउँदो रहेछ क्या। यसरी पनि पपुलेसन बढिरहेको रहेछ, हो कि?
बढिरहेको छ।
सानो सानो कुरा अब हामीले फिड कम गर्नु पर्यो। बाँदरलाई माया गरेर खानेकुरा दिनु भएन। बाँदरलाई खानेकुरा दिएपछि त ऊ मान्छेको छेउमा जान खोज्छ, मान्छे बस्ने घर नजिक जान खोज्छ।
जान खोज्छ।
हिजोका दिनमा त बाँदर त जङ्गलमा गएर बस्थ्यो नि त, त्यहाँका फलहरू खान पाउँथे।
बस्थ्यो, पाउँथे,
अहिले फलहरू रुखहरू काटिएको छ, उनीहरूको घर उदाङ्ग बनाएर उनीहरूको घर भत्काएर हामीले ल्याएका छौँ भने उसले पनि त आफ्नो घर खोज्नको लागि अस्तित्वको लडाइँ त लड्छ होला नि त।
ल्याएको छौँ, लड्छ।
कमजोरी हामीमा हो, लुटेको हामीले हो, अपराधी हामी हो। त्यो हिसाबले यिनीहरूलाई चाहिँ सानो सानो कुराले व्यवस्थित, फकाइ फुलाइ व्यवस्थित गर्नुपर्छ, न कि मारेर। यसलाई कतै स्थानान्तरण गर्न सकिन्छ कि लगेर, होइन, कतै जङ्गलतिर लगेर छोड्न सकिन्छ कि। सबभन्दा ठुलो कुरो फिड गर्नु भएन, खानेकुरा दिनु भएन। बन्ध्याकरणको औषधिहरू अहिले विश्व बजारमा पाइन्छ, अलिक महँगो होला, तर खुवाउने खाले विश्व औषधि खुवाउन पनि सकिन्छ खानेकुरामा मिसाएर।
सकिन्छ।
एकपल्ट नभए 2 डोज, 3 डोज, 5 डोज, कति डोजले पुरा हुन्छ। अनि त्यस पछाडि आफ्ना साना साना घरहरूकोमा यस्तो त्यो सुइरो लगाएर घोच्ने चिज लगाएर गर्न सकियो। अनि बारीहरूलाई सानो सानो तारको जालले सानो सानो कुराले क्या, सबैले सानो सानो कुरा, बाँदरलाई पनि अलिकति बन्ध्याकरणमा सानो कुरा, फिडिङमा सानो कुरा, सबै कुराको सम्मिश्रण भयो भने यो बाँदर व्यवस्थापन सजिलै हुन्छ, केही गाह्रो छैन। एकैचोटि बाँदरलाई सकाउनुपर्छ भन्ने प्रविधि बनाउनुपर्छ भन्नु चाहिँ लगभग असम्भव जस्तो लाग्छ। अरू देशले पनि हारेको छ नि त।
अब अन्तिममा छौँ। अब आज शपथ लिने मन्त्रीज्यूहरूलाई यहाँको सुझाव अथवा शुभकामना केही छ?
सबभन्दा ठुलो कुरा आफ्नो कर्म, आफ्नो उद्देश्य, आफ्नो लक्ष्यमा अलिकति अलिकति पनि नडगमगाउनुहोस्, होइन। त्यस पछाडि आफ्नो उद्देश्य प्राप्तिसम्म तपाईँको चाहिँ नतिजा के आउला भन्ने डरले त्यो तपाईँले उहाँले सुरु गर्न खोजेको कामलाई बिचमा अधुरो पारेर नछोड्नुहोस्। र सरकार सम्बद्ध व्यक्तिले हिजोका दिनमा जसरी चाहिँ बिचमा तगारो बन्थे, अब त्यसमा राष्ट्रिय त सभा हुन्छ नि, अप्पर हाउसले अप्पर हाउसको भूमिका होला महाबिर पुनको बिल पास गर्ने कुरामा, होइन, महाबिर पुन हुँदै आएको बिललाई पास गर्ने कुरामा उनीहरूले खेदो खन्न खोज्लान्, होइन। अब यस्तो हुँदै गर्दाखेरि उद्देश्य प्राप्तिसम्म लडेर पनि महाबिर पुन र ती मन्त्रालय सम्बद्ध व्यक्ति अगाडि बढुन् र देशमा एकदमै युवाहरूले नयाँ नयाँ आविष्कार गरून्, तर झुक्किएर पनि विरोधमा आफ्नो इनर्जी चाहिँ खर्च नगरौँ भनेर सुझाव दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
Thank you.
हस्।